ल जाऊ जाऊ जाऊ
न्याय परिषद जान पाउनु नपाउने
जाऊ जाऊ।
यस्तो पनि हुन्छ। यही हो धरना दिने, ठिक छ? यही धरना दिने हो। यही धरना दिने हो, यही दिनको लागि आएको।
यता आउनुहोस्, यता आउनुहोस्, यता आउनुहोस्, यता।
यसो तर यसो छ, पुलिसभित्र बस्नु, हामी बाहिर सुरक्षा दिन्छौँ। सिधा कुरा, किनभने न्याय परिषदका सदस्य तपाईँहरू भित्र जानुहोस्, हामी बाहिर। ल ठिक छ। बरु एउटा छ नि, यो चाबी चाहियो, भित्र बस्नु पर्ला।
एउटा चाबी हामीले लगाइदिउँ न नभए।
ठिक छ, ठिक छ। साथीहरू गेटमा बस्नु भएको छ, उहाँको सुरक्षा हामी दिन्छौँ।
साथीहरू, हाम्रो धरना कार्यक्रम हो। हामी
ल वकिल साहब नमस्कार। नमस्कार।
नमस्कार।
तपाईँहरू पानी झरीमा भिजेर रुझेर यहाँ चाहिँ ठेलम ठेला ठेल भयो होइन, तपाईँलाई भित्र छिर्न दिएन। यो आन्दोलन के को लागि किन आउनुभयो तपाईँहरू यहाँनिर?
संविधानको रक्षाका लागि यहाँ आएका हौँ।
हजुर।
उच्च अदालतका न्यायाधीशको सेवा शर्त सुविधामाथि असर गर्ने गरी जुन नियुक्ति गर्न लागि त्यो गैर संवैधानिक थियो, गैर कानुनी थियो। अब देशको प्रधान न्यायाधीश सहितको चाहिँ परिषद हुन्छ यो न्याय परिषद भन्ने। न्याय परिषदले नै संविधान नमान्ने, संविधानको उल्लङ्घन गर्ने, जबरजस्ती गर्ने गरिसके पछाडि न्यायमा अब न्याय प्राप्तिको बाटो समाप्त हुने भयो भन्ने हामीले प्रष्ट थाहा पायौँ। त्यस पछाडि अर्को विकल्प नभइसके पछाडि अब न्यायाधीश नियुक्ति यो चाहिँ नियमावली रहन्जेल हुनु हुँदैन भनेर यहाँभित्र छिरेर लौ त नियुक्ति गरिएर न्यायाधीश कसरी गर्दा रहेछौ, तिम्रा शक्ति हामी पनि हेरौँ भन्नका लागि।
भनेपछि यहाँ तपाईँहरू सबैलाई रोक्नुहुन्छ, छेक्नुहुन्छ? अब
अरूलाई हामीले रोक्नु र छेक्नु केही छैन। न्याय परिषदका सदस्य पदाधिकारी जम्मैलाई रोक्छौँ, पर्नुहुन्छ।
प्रधान न्यायाधीश पनि पर्नुहुन्छ नि त्यसमा?
कानुन न्याय संविधान नमान्नेलाई हामीले यो चाहिँ न्याय परिषदभित्र प्रवेश गर्ने अधिकार छैन भन्ने हामीले बुझेका छौँ, मान्नुपर्छ।
होइन, तपाईँहरूको के तालाबन्दी नै गर्ने योजना हो यहाँनिर?
किन तालाबन्दी? यो चाहिँ 20,000 कानुन व्यवसायको छाता सङ्गठन सिङ्गो आइसके पछाडि यसलाई चाहिँ सामान्य तालाको हिसाबमा के हेर्नुहुन्छ? त्योभन्दा ठुलो ताला हो यो।
तर प्रहरीले त तपाईँहरूलाई गेटैमा छेक्यो, ढकेल मुकुल गर्नुपर्ने अवस्था सिर्जना भयो।
होइन, त्यो त अब अदालतले चाहिँ न्याय परिषदले आफ्नो शक्ति प्रयोग गरेर केही समयसम्म त्यस्ता शक्ति देखाउला, त्यो तागत हिजोका अलोकतान्त्रिक शक्तिहरूले पनि देखाएकै हुन्, त्यसको पुनरावृत्ति हो। तर बारका अगाडि ती कहिले पनि ती सफल हुँदैनन्, त्यो फिक्का हो।
तर नेपाल बारलाई हेपेको जस्तो देखियो नि त यहाँनिर। हेर्नुहोस् त तपाईँहरूलाई यहाँनिर पानी झरीमा।
त्यही त, नेपाल बारमाथिको प्रहार त हामी सहन नसकेर आएका हौँ। त्यो हेपाइको सीमा हुन्छ, त्यो सीमा बाँकी रहँदैन।
होइन, त्यहाँ मुद्दाहरू चाहिँ के के कुरामा असन्तुष्ट हो तपाईँहरू ठ्याक्कै भन्नुहोस्।
होइन, असन्तुष्टिका पचासौँ कुराहरू छन्।
हो,
एक नम्बर त न्यायाधीश नियुक्तिमा राजनीतिक दल भागभन्डा गरेर चाहिँ सक्षमलाई नियुक्ति नगर्ने, आफ्ना गोजीबाट व्यक्ति ल्याउने, विभिन्न चाहिँ उद्देश्य प्राप्तिका लागि न्यायाधीश नियुक्ति गर्ने प्रचलन रह्यो। र त्यो न्यायाधीश नियुक्ति गर्दा उच्च अदालतको भइराखेका न्यायाधीशहरूभन्दा माथि हुने गरी न्याय प्रशासन ऐन नियमावलीको दफा 11 प्रयोग गर्न चाहिँ त्यो गैर संवैधानिक संविधान विपरीतको चाहिँ व्यवस्था बमोजिम नियुक्ति गर्न लागि भइरहेका चाहिँ उच्च अदालतका सम्पूर्ण न्यायाधीशहरूभन्दा माथि चाहिँ राखेर नियुक्ति गर्न लागि। यसले त विधिको शासन कायम रहँदैन, अराजकता सुरु हुन्छ, न्यायिक अराजकता सुरु हुन्छ भन्ने हामीले प्रष्ट बुझ्यौँ, त्यसैले आएको।
नेपाल बार साँच्चीकै न्यायिक शुद्धिकरणको लागि लागेको हो कि भागबन्डा मात्रै खोजेको हो अरू जस्तो?
नेपाल बारले भागबन्डातर्फ मात्रै लाग्यो भने चाहिँ अरू कानुन व्यवसायले पनि छोड्दैन। आज नेपाल बारलाई हामीले चाहिँ यहाँसम्म ल्याएका हौँ। हिजोदेखि हामीले भनेका थियौँ नेपाल बारले यो विषयमा विरोध सुरु गर्नुपर्छ, आन्दोलन गर्नुपर्छ, सिङ्गो बार अगाडि बढ्नुपर्छ। आज त्यो अवस्थामा बार ल्याइपुर्याएका छौँ। नेपाल बारले खुट्टा कमायो, कसैसँग कुनै मुलाइजा गर्यो भने हामी नेपाल बारलाई पनि छोड्दैनौँ। त्यसो भएकाले सिङ्गो नेपाल बार संस्था इन्ट्याक्ट रूपमा रहनुपर्छ। जो यो रहँदैन र जो राजनीति गर्छ, जो तिकडम गर्छ, जो यहाँभित्र मुलाइजा गर्न थाल्छ, ऊ पनि समाप्तको दिशामा जान्छ।
होइन, आज जनताहरू सडकमा नागिन थालेका छन्। हाम्रो चाहिँ कानुनका वकालत गर्ने वकिलहरू, अधिवक्ताज्यूहरू यसरी पानीमा रुझेर चाहिँ न्यायालय घेराउ गर्नुपर्ने अवस्था आएको छ।
कि देश अब कतातिर जाँदैन ठ्याक्कै भनिदिनुहोस् तपाईँ।
होइन, न्याय बिनाको देश लोकतन्त्र हुँदैन। लोकतन्त्रविहीन राज्यले कहिल्यै पनि न्याय सम्पादन गर्न सक्दैन। यो एक आपसमा परिपूरक चिजलाई समाप्त गर्ने, धुलिमेट गर्ने जुन अवस्था आयो, अब हामीले पानी, झरी, जाडो, बतास, हिउँ, बर्खा या शक्ति, प्रहरी, प्रशासन भनेर रोकिएर बस्दाखेरि समाप्तको दिशामा जाने भयो। समाप्त सहने कि र चाहिँ त्यसको विरुद्धमा लाग्ने भन्दा विरुद्धमा लागेर सुशासन कायम गर्नुपर्छ, न्यायालयको स्वच्छन्दता र स्वतन्त्रता कायम गर्नुपर्छ भन्ने हाम्रो बुझाइ भयो। त्यसैले यो बाध्यात्मक अवस्थामा हामीले यो निर्णय गर्नु परेको, यो हाम्रो रहर होइन, बाध्यता हो।
होइन, तपाईँहरूको मागहरू सुनवाई भएन भने तपाईँलाई पेलेरै ठेलेरै हेपेरै जान थाल्यो भने कसरी अगाडि बढ्नुहुन्छ तपाईँहरू?
हेरौँ त, हिजो 109 दिन पनि ठेलेकै थिए, अब हेरौँ न कति दिन ठेल्ला रहेछन्, कस्ता न्यायाधीश नियुक्ति गर्दा रहेछन्, ती न्यायाधीशहरूले न्याय सम्पादन कसरी गर्दा रहेछन्, उच्च अदालतका न्यायाधीशहरूका विरुद्धमा चाहिँ को न्यायाधीश नियुक्ति गर्दा रहेछन् र निजहरूले कसरी कार्य सम्पादन गर्दा रहेछन्, ती कुराको हिसाब किताब चाहिँ अब हामीले राख्छौँ।
भनेपछि न्यायालयका सदस्यहरू तपाईँ भित्र छिर्न दिनुहुन्न चाहिँ यो अहिलेको न्याय सेवा आयोगका सदस्यहरू
न्याय परिषदका सदस्यहरूलाई हामी यहाँ छिर्न प्रवेश रोक लगाउँछौँ, त्यसैले हामी यहाँ बसेका हौँ।
कति घन्टा गर्नुहुन्छ तपाईँहरू?
हामी उहाँहरू आउने बेलासम्म बस्छौँ। उहाँहरूको निर्धारित 1 बजे समय छ, उहाँहरू 1 बजे हामी
न्याय परिषदका कोही पनि सदस्य कर्मचारीलाई होइन, कर्मचारी जानुहुन्छ, तर न्याय परिषदका सदस्यहरूलाई हामी चिन्दछौँ।
यतापट्टि आउनु, उता क्यामेराम्यानहरूलाई।
हामी कोही पनि न्याय परिषदका अध्यक्ष लगायत सदस्यहरूलाई यो गेटभित्र छिरेर जान दिँदैनौँ र यदि बेइमानी गरेर न्याय परिषदको बैठक अन्त काहीँ गर्न कोसिस गरियो भने हामी भोलिदेखि नेपालको अदालतमा यस्तो अनियमितता हुन्छ भनेर देशभरिको अदालतलाई हामी चाहिँ ठप्प गर्ने गरी हामी बाध्य हुनेछौँ त्यति बेला चाहिँ। त्यसैले गर्दाखेरि त्यो अवस्था न्याय परिषदले निम्त्याउने छैन भन्ने कुरा हामीलाई लाग्दछ। त्यसैले कर्मचारीहरू, साथीहरूले कर्मचारीहरू कसैलाई पनि न्याय परिषदका सदस्यहरूलाई मात्रै, न्याय परिषदका सदस्यहरूलाई चाहिँ र अध्यक्षलाई हामी भित्र पस्न दिँदैनौँ।
हामी किन यस्तो लाइन लागौँ न, यस्तो लाइन
हो, हामी यसरी लाइन लाउँ।
हो हो हो, ठिक, अब मिल्यो नि त कुरा।
त्यसैले हामी धरना बसौँ।
यहाँ छिर्न भने चाहिँ न्याय परिषदका सदस्य कर्मचारी जाउन्, जागिर खाउन्, तर न्याय परिषदको सदस्य यहाँबाट जानु पाउँदैन,
कर्मचारीलाई जान दिन पाइयो हामीले।
बाटो त यही मात्र छ नि, अरू बाहिर त छैन नि।
पाउँदैन। र बाहिर बैठक बस्यो भने त्यसको चाहिँ त्यही अनुसार हुन्छ।
जोरबाटोबाट गर्न केही आपत्ति छैन।
त्यसको छुट्टै हामी हिसाब किताब खोज्छौँ, होइन?
गरौँला।
न्याय परिषदमा बैठक नबसेर अन्त बस्यो भने ल।
म देशभरि लाइभ छ यो। म देशभरिबाट हामीलाई हेरिराख्नुभएका हाम्रा साथीहरूलाई, नेपाल बार एसोसिएसन आबद्ध बार एकाइका लिडरहरूलाई पनि आह्वान गर्न चाहन्छु कि न्याय परिषदले एक वर्षदेखि गैर संवैधानिक रूपमा संशोधन गरेको न्याय परिषद नियमावली मार्फत न्यायाधीशहरूको चाहिँ नियुक्ति गरिराखेको अवस्था छ। त्यसरी गैर संवैधानिक रूपमा न्यायाधीश नियुक्ति गर्न मिल्दैन, पाउँदैन न्याय परिषदले भन्ने हाम्रो स्पष्ट अडान हो। त्यो अडानलाई हामीले शान्तिपूर्वक राख्यौँ, हाम्रा सम्मेलनहरूबाट राख्यौँ, हाम्रो सभाहरूबाट राख्यौँ। तर आजसम्म न्याय परिषदका अध्यक्ष सम्माननीय प्रधान न्यायाधीशज्यू, न्याय परिषदका सदस्यज्यूहरू कसैले पनि यो कुरालाई सुन्न तदारुकता देखाएको देखिएन। त्यसैले गर्दाखेरि नेपाल बार एसोसिएसन आजको यो बाध्य कदम चाल्नको लागि बाध्य भएको छ। हामी आज यो झरीको बिचमा पानी परिराखेको छ, तर हामी यो न्याय परिषद घेराउको अभियानमा छौँ। देशभरिका साथीहरूलाई म आह्वान गर्न चाहन्छु, म तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु कि न्याय परिषदको यो गैर संवैधानिक कामलाई तत्काल रोकियोस्। यदि उहाँहरूले यो कुरा रोक्नु भएन भने यसको परिणाम राम्रो हुने छैन। स्वयं न्यायलाई जोगाउनु पर्ने ठाउँमा बसेका व्यक्तित्वहरूले न्यायको कसरी उल्लङ्घन गर्दछन्, संविधानको कसरी उल्लङ्घन गर्दछन् भन्ने कुराको एउटा बेस्ट अर्थात् सबैभन्दा सारभूत नमुना यहाँ देखिएको छ। त्यसैले न्याय परिषदले गर्न लागेको यो गैर संवैधानिक कामको हामी विरोध गर्दछौँ। नेपाल बार एसोसिएसन विरोध गर्दछ। देशभरिका अदालतहरूमा, बारहरूमा आज साथीहरू आन्दोलित हुनुहुन्छ। भोलिदेखिका कार्यक्रम हामी पुनः जारी गर्नेछौँ। हामी अहिलेदेखि लिएर अब यो न्याय परिषदको निर्धारित जुन यो समय छ, मिटिङको समय छ, त्यो मिटिङको समयसम्म यहाँ उभिनेछौँ र यो धरना कन्टिन्यू रहनेछ। र उहाँहरूले यदि गैर बाटोबाट, मैले पुनः यसलाई दोहोऱ्याउन चाहन्छु, गैर बाटोबाट, गैर संवैधानिक ठाउँमा गएर, न्याय परिषदले तोकेको भन्दा फरक ठाउँमा गएर यदि यो मिटिङ गर्न कोसिस गरियो भने त्यसको परिणाम राम्रो हुँदैन, त्यसको परिणाम राम्रो हुँदैन भन्ने कुरा पनि नेपाल बार एसोसिएसन स्पष्ट रूपमा राख्न चाहन्छ। म आदरणीय पत्रकार साथीहरू मार्फत, आदरणीय साथीहरू मार्फत यो कुरा जनतामाझ पुगोस् भन्ने पनि विनम्रतापूर्वक आग्रह गर्दछु।
तपाईँहरूको यो आजको यो घटना चाहिँ आज मात्रै हो कि के हो त?
हामी यसको कार्यक्रम कन्टिन्यू राख्छौँ, हामी कन्टिन्यू राख्छौँ। गैर संवैधानिक नियमावली खारेज नभएसम्म हामी न्यायाधीश नियुक्त गर्न दिँदैनौँ। अब यो अति भयो, अति भएको कारणले गर्दाखेरि हामी बाध्य भएर यो कदम चाल्न बाध्य भएका हौँ।
आज न्यायाधीश नियुक्त गर्छन् भन्ने नै भएर नै तपाईँहरूले गर्नुभएको कि के हो?
हो, आज सिड्युल थियो, 48 घन्टा अगाडि यसको सूचना दिइएको थियो यहाँ न्यायाधीश नियुक्ति गर्ने कुरा। त्यसैले गर्दाखेरि हामीलाई लाग्यो, हामीले विज्ञप्ति जारी गऱ्यौँ, आह्वान गऱ्यौँ, उहाँहरूसँग कुराकानी गऱ्यौँ। हामीलाई लाग्यो कि वास्तवमा यो गैर संवैधानिक कामले निरन्तरता पाउने छैन भन्ने कुरा लाग्यो। तर अहिलेका बखतसम्म जति बेला हामी यहाँ उभिएका छौँ त्यति बेलासम्म पनि यो खारेजीको तर्फ कुनै पहल गरिएको भन्ने जानकारी नआइसकेको कारणले गर्दाखेरि हामी बाध्य भएर यो धरनामा आउनु परेको अवस्था हो। त्यसैले गर्दाखेरि हामी धरनामा छौँ।
अब पनि तपाईँहरूको यो नियमावली फिर्ता लिने कुराहरू अथवा त्यसलाई सच्याउने कुराहरू भएन भने के हो?
नेपाल बार एसोसिएसनले आफ्नो कदम चाल्नेछ, हामी त्यसको निर्णयपछि मात्रै यहाँहरूलाई जानकारी दिनेछौँ। तर अहिलेलाई हाम्रो भनाइ यति नै हो कि यो गैर संवैधानिक, गैर कानुनी यो नियमावलीको आधारमा यदि न्यायाधीश नियुक्त गरियो भने हामी बहिष्कार गर्न पनि सक्छौँ, तर त्यो कार्यक्रम आउन बाँकी छ। नेपाल बार एसोसिएसनले देशभरि त्यस्तो नियुक्तिको विरोध गरेर बहिष्कार गर्न सक्छ। त्यो कार्यक्रम आउन बाँकी रहेको हुनाले अहिले नै म घोषणा गर्दिनँ, तर त्यसका फर्दर कार्यक्रमहरू अगाडि बढ्छ।
नियमावलीको संशोधन के के कुन कुन कुराहरूमा चाहिँ तपाईँहरूको?
होइन, त्यसमा चाहिँ 11 क र 11 ख भनेर दुईवटा नियमावलीको दुईवटा क्लज थपिएको छ। त्यसमा के व्यवस्था गरिएको छ भने न्यायाधीशहरूलाई दुईटा वर्गमा डिभाइडेड गरिएको छ र मर्यादा क्रमलाई फरक पर्ने गरी कुनै कानुन बनाइने छैन भन्ने संविधानको धारा 141 को उपधारा 3 को जुन व्यवस्था छ त्यो व्यवस्थाको बरखिलाफ हुने गरी अहिले न्याय परिषदले चाहिँ यो नियमावली जारी गर्यो। त्यसलाई हामीले सुरुबाट नै हाम्रो यो साधारण सभा जुन सुर्खेतमा भएको थियो त्यो साधारण सभाबाट विरोध गऱ्यौँ। अनि त्यस्तै गरेर हामीले चितवनमा भएको कार्यकारिणी परिषदको बैठकबाट त्यसलाई विरोध गऱ्यौँ र हाम्रो राष्ट्रिय सम्मेलन जो जेठको 4, 5, 6 गते काठमाडौँमा सम्पन्न भएको थियो त्यसबाट विरोध गऱ्यौँ। हामीले बडा अनुनयपूर्वक, विनम्रतापूर्वक यो कुरालाई राख्यौँ, तर के भने न्याय परिषदले यो कुरालाई सुनेको देखिएन। त्यो कारणले गर्दाखेरि हामी बाध्य भएर आज चाहिँ यसरी न्याय परिषद घेराउ गर्ने कार्यक्रममा आइपुगेका हौँ। मलाई विश्वास छ भोलिदेखि यो कार्यक्रम बढ्दै जान्छ। उहाँहरूको यो गैर संवैधानिक काम रोकिएन भने यो कार्यक्रम बढ्दै जान्छ भन्ने कुरा पनि म यहाँहरूको बिचमा राख्न चाहन्छु। अन्य थुप्रै कुरा छन्, नेपाल बार एसोसिएसनले उठाएका जनताका मुद्दा छन्। ती जनताका मुद्दाहरू थुप्रै विषयवस्तुहरू जस्तो कि अहिले पुनरावेदन लिँदै नलिने अवस्थामा पुर्याइएको छ। बिगो र जरिवाना एकसाथ तिर्नुपर्ने, अर्बौँ रुपियाँ बिगो लगाउने र त्यही अर्बौँ रुपियाँ बिगो नतिरेसम्म पुनरावेदन गर्न पाउने जनताको अधिकारलाई कर्टेल गरिएको छ। यसलाई हामीले पटक पटक उठायौँ, त्यो कुरा पनि सुन्ने तयारमा छैन। त्यस्तै गरी संविधान यो संहिताको फौजदारी कार्यविधि संहिताको दफा 155 मा एउटा व्यवस्था राखिदिएर त्यो चाहिँ कस्तो अवस्था पुर्याइयो भने एक वर्षसम्म कैदको सजाय हुन सक्ने मुद्दाहरूमा त्यो चाहिँ जुन पैसा राखेर बाहिर आउन सक्ने अवस्था थियो त्यसलाई कर्टेल गरेर अहिले त्यसलाई चाहिँ खतम गरिएको छ। यसरी पटक पटक नेपाल बार एसोसिएसनले भन्दा समेत कुनै पनि किसिमबाट न्याय परिषदले सुन्ने कुरा पनि गरेन र न्यायपालिकाको नेतृत्वले पनि सुन्ने काम नगरेको कारणले गर्दाखेरि हामी बाध्य भएर नेपाल बार एसोसिएसन बडा क्षुब्ध, हामी बडा क्षुब्ध भएर यहाँ आज उभिन बाध्य भएका छौँ। यति कुरा म अनुरोध गर्न चाहन्छु पत्रकार साथीहरूलाई। धेरै धन्यवाद।